विशाल आमसभाका सभापति, नेपाली कांग्रेसका सभापति अब्दुल रज्जाकज्यू, हाम्रो पार्टीका मुख्य सचेतक बालकृष्ण खाँडज्यू, हाम्रो पार्टीका
केही बुझिँदैन के।
मेगा समितिका सभापति भरत शाहज्यू,
स्पष्ट बोल्नु है।
हल्ला नगर न, खिचिरहेको छु नि।
धेरै पार्टीका नेता साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज यो विशाल आमसभामा
मिस फोन गर्नुभएको थियो र?
उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कोभिडको
हजुर,
थोरै थोरै यता आउन।
डरलाग्दो
ब्याङ्क कसको?
भाइरसको बावजुद पनि
उसको भिडिसीको?
तपाईँहरू चाहिँ
ल म हुन्छ अहिले गरौँ ल।
हाम्रा कुरा सुन्न आउनुभएकोमा पार्टीका तर्फबाट
हो।
स्वतस्फूर्त रूपमा यहाँ ठाउँ नअट्ने गरेर आउनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यो गाह्रो भयो बोल्नलाई।
अहिले सबैभन्दा नेपाल अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। एकातिर कोभिडको डरलाग्दो अवस्था छ भने अहिले बेलायतमा अर्को किसिमको कोभिड सबभन्दा खतरनाक भाइरस पनि आएर नेपालमा पनि आइसक्यो भन्छन्। त्यो अत्यन्तै डरलाग्दो।
भे।
र उहाँ चाहिँ बेलायतमा लकडाउन समेत गरेको छ, डर लाग्ने अवस्था भएर। तैपनि त्यहाँ हामीलाई लकडाउन चाहिएन भएर मान्छे झगडा गर्न थाल्छ। त्यस्तो अवस्था एकातिर नेपालमा पनि आइसकेको छ। अर्कोतिर
अनि कराइदिएँ मैले।
गराउँदैन।
ओ मरिदिएँ त हट्नु।
अहिले यो कोरोना भाइरसको लागि औषधि मूल्यको व्यवस्था गर्नुपर्नेमा
त्यही भन्छु।
अब यस्तो गर्नुहोस्, अब क्या नि त, अब तपाईँ अगाडि।
जनता कोभिडबाट अत्यन्तै
सर, हेलो सर, उहाँलाई हटाउनु न, यो त केही देखिएको छैन।
आक्रामित भएको बेलामा
उहाँलाई हटाउनु न हौ।
अहिलेको सरकारले कुनै मतलबै छैन।
यहाँबाट क्यामेरा खिचिरहेको छ अब त्यहीँ।
जनताका छोराहरू मरुन् बाँचुन् केही मतलबै छैन। उनीहरूलाई कहाँबाट पैसा पाइन्छ? कोभिडको औषधिमा पनि जनतालाई लगाइरहने आवश्यक औषधिमा पनि भ्रष्टाचार गरिरहेको छ।
ल हेर्नु, ल हेर्नु, ल।
सरकारलाई नेपालका जनता कोभिडका बिरामीहरूलाई मतलबै छैन।
हेलो म्याडम, हजुर त्यहाँ बसेर खिच्नु कि त हट्नु न है।
यस्तो अवस्थामा
ए यस्तो गरेर नि कहाँ हुन्छ अरे।
यो कम्युनिस्टको सरकार आपसमै झगडा गरे,
हटाउनु न।
काङ्ग्रेसले झगडा गराएकै हो, आफै झगडा गरे। अब अहिले आएर चाहिँ न त आफ्नो झगडा मिलाउन सक्छन् न अलग हुन सक्छन्। पार्टीलाई अलग गरेका छन् न झगडा मिलाउँछन्। उनको झगडाको तमासा हेर्न हामीले छैन नि अहिले। त्यसैले चाहिँ नि हाम्रो पार्टीका अगाडि
हेलो म्याडम, ल ठिक छ, ठिक छ, ठिक छ। उहाँलाई हटायो भइहाल्छ कि।
ठुलो चुनौती आएको छ।
भयो भयो भयो, छेक्न भएन नि यहाँ पछाडि
हाम्रो कथा लामो छ पार्टीको, 7 सालदेखि नै छ। हामीले जो प्रजातन्त्र लोकतन्त्र भन्छौँ, हामी अहिले जनताका अधिकारहरू
थोरै है सर, सहयोग गर्ने क्या त गाह्रो भयो कि कहाँ।
निर्बाध रूपमा स्थापित गराउन लगाउनका लागि हामीले राणा शासन हटाएको हो, प्रजातन्त्रका लागि हो, कम्युनिस्ट ल्याउनका लागि होइन नि। फेरि त्यस्तै चाहिँ नि राजा महेन्द्रले देशमा फेरि यो पञ्चायत शासन ल्याएर प्रजातन्त्रलाई खतम पारे र त्यसमा कम्युनिस्टहरूले आज कम्युनिस्टले घुसपैठ गरेर पञ्चायतभित्र छिरे।
सर तपाईँ यताउति त नहल्लिनु के सर?
फेरि चाहिँ हाम्रो कांग्रेस पार्टीले लडेर चाहिँ नि राजा वीरेन्द्र बाध्य भएर बहुदलीय प्रजातन्त्र ल्याउन पुगे। फेरि त्यसमा पनि अचानक लुकेका कम्युनिस्टहरू अचानक पञ्चायतभित्र छिरेका कम्युनिस्टहरू अचानक चाहिँ बाहिर देखिए। राजा पनि छक्क परे, कहाँबाट कम्युनिस्ट आयो भने। उनीहरूले पालेका थिए कम्युनिस्टहरूलाई, राजाले पालेका थिए कम्युनिस्टहरूलाई, काङ्ग्रेसका लड्नलाई अगाडि बढाएका थिए, राजै हटे। त्यो हामीलाई पनि के भयो, अति दुःख दिए राजाले, कति राजा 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 भन्ने, अब ल बिदाई दिउँ, हामी राजालाई बिदाई। त्यस पछाडि अब कम्युनिस्टहरू यो प्रचण्डलाई गिरिजाप्रसाद कोइरालाले भारतबाट ल्याएर नेपालमा चाहिँ ल्याएर ल उनले प्रजातन्त्र मान्छु भने हामीहरू ठिक छ भनेर चाहिँ संविधान सभाको चुनाव गराएर राजालाई संविधान हटायो। तर यी त अर्थ राजा भए यिनीहरू फेरि राजाभन्दा नि ठुलो राजा हुन थाले प्रचण्ड र ओली। त्यस पछाडि चाहिँ नि अब अहिले यिनीहरू आपसी झगडा भयो, कुर्सीका लागि मारामार भयो, यिनीहरूको झगडा भयो। हाम्रो झगडामा हाम्रो कुनै हात छैन। हेर्नुहोस्, अहिले चाहिँ नि हामीलाई समस्या परेको छ, हाम्रै पार्टीमा सबै कोही प्रचण्ड ठिक भन्छ, कोही ओली ठिक भन्छ। हेर्नुहोस् यस्तो अवस्था छ। यिनको झगडाले हाम्रै पार्टीमा समस्या आइसकेको छ। त्यस कारण चाहिँ नि हामीले हाम्रो के छ भनेदेखि अहिले हामी कतै लाग्ने काम छैन। हामी चाहिँ के छ भनेदेखिलाई सर्वोच्च अदालतमा मुद्दा छ। सर्वोच्च अदालतमा मुद्दा भएको कारणले अदालतमा जो मुद्दा विचाराधीन हुन्छ त्यसमा पक्ष विपक्ष हुन्छ नै। अदालतमा राम्रो वकिल राख्नु, तर ठुलो जुलुस निकालेर अदालतको निर्णय गर्ने भने कसले कति ठुलो जुलुस ल्याउँछ, अदालतले किन अदालतको निर्णय, माओवादीको ठुलो जुलुस हुन्छ कि यो ओलीको जीको ठुलो जुलुस हुन्छ, कुन जुलुस ठुलो हुन्छ भने हेर्नु पऱ्यो अनि निर्णय गर्नु पऱ्यो अदालतले।
अमन
त्यो पनि काहीँ हुन्छ?
ए ल ल
अदालतले जुलुसको आधारमा निर्णय गर्ने भए भए त किन चाहियो अदालत? त्यसै कारण अदालतलाई हामी विश्वास गरौँ।
आधी गलिसक्यो।
अदालतले संसद फिर्ता गर्छ भने पनि हामीलाई ठिक छ, चुनाव गर भन्छ भने हामीलाई ठिक छ, के गर्नु? त्यस कारण अदालतभन्दा ठुलो अदालत छैन। अदालतभन्दा ठुलो अदालत एउटै हो, जनता। जनताभन्दा ठुलो अदालत काहीँ पनि छैन। हेर्नुहोस्, त्यसै कारण चुनाव भयो भने त्योभन्दा ठुलो अदालतमा जाउँ हामी जाउँला के भयो? त्यसै कारण हामी चाहिँ यो ऊ हामीले भन्नु छैन। हेर्नुहोस्, हामीले भन्ने एउटै कुरा हो, अदालतमा विचाराधीन मुद्दामा हामीले यस्तो गर्नु उस्तो गर्नु भन्ने मिल्दैन। बरु वकिल राखेको हुन्छ, राम्रो वकिल राखेको हुन्छ, त्यहाँ एमएस क्युरीमा राखी मान्छे पठाएको हुन्छ, तर जुलुस निकालेर अदालतलाई यो गर उ गर भन्ने मिल्दैन। त्यसैले चाहिँ नि हामीले के भने भनेदेखिलाई विचाराधीन अदालत विचार भएको मुद्दामा अदालतको निर्णय पर्ख्यौँ, अदालतको निर्णय हुन दिउँ, त्यस पछाडि चाहिँ नि हामी निर्णय गरौँला भन्दाखेरि हाम्रै पार्टीमा कोही साथी के भन्छ, कोही साथी के भन्छ, त्यस्तो अवस्था भइसक्यो। त्यसै कारण चाहिँ नि अदालत स्वतन्त्र न्यायपालिका मान्ने पार्टी भएको हेर्नुहोस्, स्वतन्त्र न्यायपालिका मान्ने पार्टी भएको हुनाले त्यो पार्टीले निष्पक्ष न्याय दिन्छ भन्ने आशा छ हामीलाई, त्यो न्याय हामीले मान्ने हो। त्यसैले चाहिँ नि अहिले नै हामीले यो भन्ने कुरा छैन। अर्को कुरा, यो चाहिँ निर्वाचन आयोग छ नि, निर्वाचन आयोग अहिलेसम्म निर्णय गर्दैन, चुनाव चिन्ह दिइराखेका छैन। अदालतले भन्दा निर्वाचन आयोगले बदमासी गर्दै पनि सक्छ है, हुनसक्छ। निर्वाचन आयोगले अहिलेसम्म किन कार्यक्रम, चुनावको कार्यक्रम किन बाहिर निकाल्दैन? निर्वाचन आयोगले चुनाव नगराउने भन्नु पऱ्यो, चुनाव गराउँदैन भन्नु पऱ्यो नि। चुनाव गराउनु हो भने निर्वाचनको प्रक्रिया सुरु गरेकै छैन अदालतले। कुनै पनि संसदको विघटन भएको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ भन्दाखेरि कमसेकम कहिले पुग्छ यो? कमसेकम जेठको अन्तिम चुनाव गराउनै पर्छ ओलीले। निर्वाचन आयोगको पनि त्यही काम हो। निर्वाचन आयोगले संविधानभन्दा बाहिर जान सक्छ, उसलाई मतलबै छैन निर्वाचन आयोगले। त्यसै कारण यो निर्वाचन आयोगलाई म यहीँबाट भन्न चाहन्छु, प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। यो चुनाव गराउने काममा ओलीले भनेको छ, पत्र पत्रिका आएको छ, वैशाखसम्म चुनाव गराउँछु गराउँछु भनेको छ। अब यो किन भन्दैन उसले? निर्वाचन आयोगले किन गर्छु भन्दैन? निर्वाचन आयोग माथि शङ्का गर्नुपर्ने बेला भइसकेको छ। किन यसले चुनावको कार्यतालिका प्रकाशित गर्दैन? सबै पार्टीलाई बोलाएर कुन पार्टीलाई के दिने दिइसकेका छैन। चुनावको कार्यक्रम किन दिन सक्दैन? चुनाव कार्यक्रम अहिलेसम्म दिनुपर्ने निर्वाचन आयोगले हो। अहिले अदालतको निर्णय अर्कै छ। अदालतको निर्णय चुनाव नगराउने आएपछि बन्द गरे भइहाल्यो नि। अदालतको निर्णय पर्खिने कामै होइन उसो त। उसो त निर्वाचन कार्यक्रम अगाडि बढाउने हो। निर्वाचनका कार्यक्रम अगाडि बढाइसकेपछि अदालतले चाहिँ चुनाव हुँदैन भन्यो भने त्यसो स्थगित गरे भइहाल्यो नि, के बिग्रिन्छ? त्यसै कारण निर्वाचन आयोगले जनतालाई भन्नु पर्यो, म 6 महिनाभित्र चुनाव गराएरै छोड्छु, गराउँछु गराउँछु भन्नु पर्यो। अदालतको कुरा हो, के गर्छु उसको कुरा आफ्नो ठाउँमा छ। तर निर्वाचन आयोगले त चुनावको तयारी गर्नुपर्छ नि। संसारभरि जहाँ पनि कुनै बेला पनि चुनाव हुनसक्छ भने तयारी बेलायतमा हर बेला तयार हुन्छ, कुनै बेला चुनाव हुनसक्छ तयार हुन्छ। अमेरिकामा त 4 वर्षभन्दा अगाडि हुँदैन, हेर्नुहोस्। बेलायतमा त भङ्ग गर्न पाउँछ, कुनै बेला चुनाव हुनसक्छ भने तयार हुनुपर्छ। त्यस्तै फ्रान्समा त्यही हो, युरोपियन धेरै जसो देशहरूमा त्यही हो।
गेटमा भाइ आइहाल्छु।
चुनाव कुनै बेला हुनसक्छ भनेर तयारी भइरहनुपर्छ निर्वाचन आयोगले। यो निर्वाचन आयोगले अहिलेसम्म जनतालाई म तयार छु,
फेरि यताउति हुन्छ।
गेटमै हुन्छ कि
समयको चुनाव गराउँछु भनेर बोलेकै छैन।
फोन नम्बर छ।
त्यसकारण चाहिँ निर्वाचन आयोगको पनि किन अहिलेसम्म बोल्दैन, किन केही भन्दैन? चुनाव चिन्हको झगडा छ, चुनाव चिन्ह किन दिँदैन निर्वाचन आयोगले? ओलीले पाउने हो कि प्रचण्डले पाउने हो सूर्य चिन्ह, अथवा कसैले पाउने हो नपाउने भनिदिनु पऱ्यो कि झगडा गराउनुभन्दा अब अहिलेसम्म निर्णय गर्न नसक्ने चुनाव चिन्ह कसलाई दिने भयो? सबभन्दा बेस त चुनाव चिन्ह अरू दिए भइहाल्यो नि। सूर्य एउटै छ, दुईवटा पार्टीलाई दिन्छ। सूर्य त एउटै सूर्य त, ओलीलाई दिन्छ कि प्रचण्डलाई दिन्छ? एउटै सूर्य बाँड्न सक्छ? त्यसै कारण अदालतले निर्णय गर्नै पर्यो। अहिलेसम्म गरेको छैन। तपाईँहरूलाई सम्झना होला, मैले पहिले भनेको थिएँ, कम्युनिस्टहरू जितेपछि बोल्नु लेख्नु त पाइने, तर रुनु पनि पाइने भनेको थिएँ। अनि त्यस्तै हालत गाउँठाउँमा यस्तो हालत गरेको छ, दुःख दिएको छ उनीहरूले, तर्साएको छ, धम्क्याएको छ, पुलिस लगाइदिन्छु भन्छ। यति ठुलो भ्रष्टाचार गरेको छ, साध्यै छैन। यो गर्नु हुन्छ। हुँदा हुँदा क्याबिनेट डिसिजन गरेर नीतिगत निर्णय भनिदिन्छ। विषयगत र नीतिगत निर्णय दुईवटा हुन्छ। नीतिगत निर्णयमा विषयगत आउँछ, विषयगतलाई नीतिगत निर्णय भन्छ। विषयगत निर्णयलाई नीतिगत पाइन्छ। क्याबिनेट डिसिजन गर्दा नीतिगत निर्णय, नीतिगत निर्णय, नीतिगत निर्णय गर्नै गरेको छैन।
विषयगत निर्णयलाई नीतिगत भनेर पास गरेको छ। हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। यो विषयगत कुरालाई नीतिगत निर्णय गरेर भनेर ठाउँ ठाउँमा क्याबिनेट पास गरेको छ, चाहे प्रान्तीय सरकारले होस्, प्रदेश सरकारले होस्। त्यसै कारण चाहिँ विषयगत निर्णय र नीतिगत निर्णय अलग अलग कुरा हो त्यो। त्यसै कारण चाहिँ क्याबिनेट डिसिजन गर्नै पाउँदैन नीतिगत विषयगत निर्णयलाई। विषयगत निर्णयलाई क्याबिनेट डिसिजन गर्नै पाउँदैन, नीतिगत निर्णय गर्ने हो। नीतिगत यो भयो, त्यो नीति अन्तर्गत हेर निर्वाचन, त्यो नीतिगत नीति अन्तर्गत हेर विज्ञापन छ, विज्ञापन माग्दछ, कसले जित्छ कसले हार्छ भन्ने कुरा त नीतिगत विज्ञापनमा जसले लोएस्ट टेन्डर हुन्छ, टेन्डर निकाल्नै पर्छ। एउटा नीति, यो नीतिगत निर्णय भयो, त्यो नीति अन्तर्गत ऊ गर्नै पर्छ, के अरे यो विज्ञापन गर्नै पर्छ। बिना टेन्डर हुँदैन, बिना विज्ञापन हुँदैन, बिना प्रतिस्पर्धा हुँदै हुँदैन, कसलाई दिनै पाउँदैन। तर यहाँ विषयगत निर्णयलाई नीतिगत निर्णय भनेर त्यो चाहिँ गरेको छ। त्यस कारण म यहाँ अहिले के भन्न चाहन्छु भनेदेखिलाई सबैलाई, सम्बन्धित सबैलाई चाहिँ विषयगत निर्णयलाई नीतिगत निर्णय भन्दै विषयगत निर्णय गर्न पाउँदैन। म आजै यहाँबाट सबैलाई भन्न चाहन्छु, अख्तियार सबैलाई भन्न चाहन्छु, विषयगत निर्णयलाई नीतिगत निर्णय भन्नै पाउँदैन। यसमा चाहिँ त्यो अख्तियारले पनि ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब मैले भनेको थिएँ रुनु पनि पाइने भनेर, अहिले यस्तै अवस्था पारेको छ। खास गरी यति दुःख दिएको छ कम्युनिस्टको सरकारले, मनपरी दुःख दिएको छ, यति भ्रष्टाचार बढेको छ कि साध्यै छैन। कसले बोल्ने त्यहाँ? कर्मचारीले गल्ती कर्मचारीलाई धम्क्याउँछ, सरो गरिदिन्छु, निकालिदिन्छु भन्छ। कर्मचारी पनि डरले थर्के मान्छ। कर्मचारीहरू कुनै पार्टीको पैसा तलब खाएका त होइन नि। कर्मचारीहरू, पुलिस प्रशासन जोसुकै होस्, नेपाली जनताले कर तिरेको पैसाले तलब खान्छन्। कुनै विदेशीले तलब दिँदैन, कुनै पार्टी कम्युनिस्ट पार्टीले तलब दिँदैन, माओवादी पार्टीले तलब दिँदैन, हामीले पनि तलब दिँदैन। त्यसै कारण कर्मचारी भनेको निष्पक्ष हुने हो। पुलिस प्रशासन कर्मचारी सरकारले तिरेको कर तिरेको पैसाले तलब खाने वर्ग हो। तिनीहरूले चाहिँ नि जनताको कर तिरेको पैसा तलब खाने, एउटा पार्टीको काम गर्न पाइँदैन। हामी ध्यान दिएर हेर्दैछौँ, हेर्नुहोस्, त्यस्तो गरेर खान हामी कसैलाई छोड्नेवाला छैन। निष्पक्ष काम गर्ने हो तपाईँहरूले। त्यस कारण चाहिँ कर्मचारी कतै लाग्नै पाउँदैन। यो सबै कुरा अहिले के भइरहेको छ भनेदेखिलाई चाहिँ मन परी गरिरहेको छ। अहिलेको अवस्था मैले भनिसकेँ। हामीलाई चाहिँ के छ भनेदेखिलाई अदालतमा विचाराधीन मुद्दामा हामीले पक्ष र पक्ष गर्नु भन्ने होइन, हामीले बरु अदालतमा राम्रो वकिल राख्ने हो। जुलुस निकालेर उयो गर भन्ने होइन। कसले ठुलो जुलुस निकाले उसै कुरा मान्ने हो भने अदालतले। अनि किन अदालत चाहियो त? जसले ठुलो जुलुस निकाल्नु गरी भइहाल्यो। त्यसै कारण अदालतले गर्ने होइन, अदालतले विवेक प्रयोग गरेर चुनाव गराउने हो गर्ने हो कि उ गर्ने हो। त्यस कारण चाहिँ यो अदालतले नेपालको संविधान, ऐन कानुनको मात्रामा रहेर निर्णय गर्ने हो। त्यसै कारण चाहिँ अदालतमा हाम्रो विश्वास छ, जे निर्णय गर्छ हामी मान्दछौँ। निर्वाचन यो पार्लियामेन्ट फिर्ता गरेर हामी मान्नेछौँ, चुनाव गरेर हामी मान्नेछौँ। त्यसैले चाहिँ नि अदालतको निर्णय हामीले मान्दै आएको छौँ पहिलेदेखि नै, भोलि पनि मान्ने नै छौँ। अब यस बेला चाहिँ नि कम्युनिस्ट पार्टीले मानेको थियो अल्पमतको सरकार, मनमोहनको सरकार हो। अब त्यो पनि अविश्वास प्रस्ताव दर्ता गरिसकेपछि भङ्ग गरेको, मैले अविश्वास प्रस्ताव दर्ता गरेपछि भङ्ग गरेको हो मनमोहन अधिकारीले। त्यो पार्टी अल्पमतको पार्टी थियो, सरकार थियो मनमोहन अधिकारीको। त्यो गर्दाखेरि चाहिँ नि कत्रो जुलुस नारा लगाए ओलीहरूले। अहिले ओली गर्दाखेरि प्रचण्ड गरेको छ, त्यही पुरानो कुरा त हो, नयाँ कुरा होइन नि। त्यसै कारण चाहिँ त्यस बेला अदालतले के भन्यो भने यो अल्पमतको सरकार थियो मनमोहन अधिकारीको, काङ्ग्रेसले प्रस्ताव अल्पमतको प्रस्ताव हामीले समर्थन फिर्ता ल्याएर फिर्ता गरेर उनलाई चाहिँ हामीले अविश्वास प्रस्ताव राख्यौँ। अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि पार्लियामेन्ट भङ्ग गर्यो। अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि भङ्ग गरेको हुनाले यो मिल्दैन भयो अदालतले भन्यो। अल्पमतको सरकार भएको एक अविश्वास प्रस्ताव पेश भइसकेपछि भङ्ग गरेको हुनाले त्यो फिर्ता गरेको हो। त्यसै कारण चाहिँ उस बेलाको एउटा कुरा थियो, अहिलेको अर्कै कुरा छ। हेर्नुहोस्, म उस बेला कुरा ल्याउन चाहन्न। मैले भन्नु खोजेँ अहिले त त्यस कारण चाहिँ अहिले मैले भन्न सक्दिनँ, के हुन्छ भन्न सक्दिनँ। त्यसैले चाहिँ म अदालतमा यही गरेर उ गरेर भनेर मैले भन्ने होइन। एउटा कुरा के भन्ने भनेदेखिलाई चाहिँ अहिले यो चाहिँ नि विचाराधीन मुद्दा भएको हुनाले हामीले केही भन्ने कुरा छैन। अहिले नेपाली कांग्रेस अगाडि ठुलो चुनौती आएको छ। यिनको पार्टी एक भए पनि अहिले जनता यिनीहरू वाक्क भइसकेका छन्। बरु काङ्ग्रेसै ठिक रहेछ भन्ने पुगिसकेका छ जनता। यो पार्टी अलग भए पनि जनता काङ्ग्रेसलाई भोट हाल्छन्। अहिले यो पार्टी एउटै भए पनि जनता यति वाक्क भइसकेका छन् कम्युनिस्टहरूसित, हामीलाई भोट हाल्न तयार छन्। तर हामीले हाम्रो पार्टीले जनताको घरद्वारीमा जानुपर्छ। हेर्नुहोस्, जनताभन्दा ठुलो मालिक नेपालमा कोही छैन।